नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। काठमाडौँको थापाथली स्थित केन्द्रीय कार्यालयमा शुक्रबार गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गरेका हुन्। उनले सरकारको बजेटको कार्यक्रम, 16औं योजना लगायतका कुरालाई ख्याल गर्दै लचिलो मौद्रिक नीति तय गरिएको जानकारी दिएका छन्। एक साता अघि शुक्रबार नै सार्वजनिक गर्ने तयारी गरिए पनि अन्तिम समयमा आएर स्थगित गरिएको थियो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत केही नयाँ व्यवस्था ल्याएको छ भने केही पुराना व्यवस्थालाई खुकुलो बनाएको छ। समग्र मौद्रिक तथा वित्तीय क्षेत्र व्यवस्थापनका लागि राष्ट्र बैंकले सन्तुलित ढङ्गले सजगताका साथ लचिलो मौद्रिक नीति ल्याएको गभर्नर महाप्रसाद अधिकारीको भनाइरहेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा भएका केही मुख्य व्यवस्थाहरूमा बैंक दर र नीतिगत दर घटाइएको छ भने निर्माण व्यवसायीलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गरिएको छ। यस्तै पुँजी कोषमा सहजता, चालु पुँजी कर्जा मार्गदर्शन संशोधन, संस्थागत सेयर धितो कर्जाको सीमा खारेज, कर्जा वर्गीकरण, वैदेशिक रोजगारमा जानेका लागि बिना धितो ऋण दिने व्यवस्था, सहकारी र लघुवित्त क्षेत्र व्यवस्थापन, आयात खुकुलो, नेपालमा खोलिएका पवित्रतय विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिने, भुक्तानी प्रणालीमा सुधार, कर्जा विस्तारमा जोड, चेक बाउन्स हुँदैमा कालो सूचीमा नराखिने, ऊर्जा सम्बन्धी ऋणपत्रहरूलाई क्षेत्रगत कर्जाका रूपमा गणना गर्न पाउने लगायतका व्यवस्था रहेका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम असुली गर्ने अडान राखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा लोड सेडिङको बेला आम उपभोक्तालाई भन्दा उद्योगमा सस्तोमा बिजुली दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राखेका हुन्। घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको जानकारी पनि दिएका थिए। टिआरसीको विधेयकमा सहमति जुटाउन गठित कार्यदलले सरोकारवालाहरूसँग छलफल गर्ने निर्णय गरेको छ। शुक्रबार गृह मन्त्रालयमा बसेको कार्यदलको बैठकले विधेयकलाई अन्तिम रूप दिनका लागि कानुन मन्त्री र सचिव, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव लगायतका सरोकारवालाहरूसँग छलफल गर्ने निर्णय गरेको हो। बैठकमा कार्यदल सदस्यहरू नेपाली काङ्ग्रेसबाट गृहमन्त्री लेखक, नेकपा एमालेबाट महेश बर्तौला र नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा सहभागी थिए। सरकारले माओवादी र नेकपा एकीकृत समाजवादीको कोटामा नियुक्त भएका थप 3 देशका राजदूत फिर्ता बोलाउने तयारी गरेको छ। गठबन्धन फेरिएसँगै राजदूत फिर्ता र नयाँ नियुक्ति गर्ने यसअघिको कुपरम्परालाई केपी ओली नेतृत्वको अहिलेको सरकारले पनि निरन्तरता दिने भएको हो। परराष्ट्र मन्त्रालयका स्रोतअनुसार सरकारले सम्भवतः सोमबारको क्याबिनेट मिटिङबाट माओवादीको कोटाबाट चीनमा नियुक्त भएका विष्णु पुकार श्रेष्ठ, समाजवादीको कोटामा नियुक्त भएका रुसका मिलन राज तुलाधर र अस्ट्रेलियाका कैलाश राज पोखरेललाई फिर्ता बोलाउने बुझिएको छ। नेकपा माओवादी केन्द्रले सदन र सडकलाई प्रभावकारी ढङ्गले जोड्दै नयाँ तरिकाबाट जनतामा जाने बताएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा बसेको पदाधिकारी बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी अध्यक्ष पुष्पकमल दाहालले बैठकमा भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जनतालाई सेवा प्रवाह गर्ने, अन्तर्राष्ट्रिय जगतमा कूटनैतिक सन्तुलन मिलाउने कुरामा आफू नेतृत्वको सरकार सफल भएको बताएको जानकारी दिएका हुन्। मौसमजन्य विपदमा परी शुक्रबार अपराह्नसम्म मुलुकभर 139को मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशीमा 22, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 38, लुम्बिनीमा 24, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। हालसम्म बाढीका कारण 184 घर डुबानमा परेका छन् भने 4030 घर परिवार विस्थापित भएका छन्। सन्दीप लामिछानेको जबरजस्तीकरण मुद्दामा उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन नदिन गौशाला 26ले उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिएकी छन्। बलात्कार मुद्दामा पाटन उच्च अदालतले जिल्ला अदालत काठमाडौँको फैसला बदर गर्दै ज्येष्ठ 2 गते सन्दीपलाई निर्दोष ठहर गरेको थियो। उक्त फैसलाको पूर्णपाठ सार्वजनिक भएको केही दिनमै पीडित भनिएकी गौशाला 26ले मुद्दालाई पुनरावेदन नगरिदिन आग्रह गर्दै निवेदन दिएको उच्च सरकारी वकिल कार्यालयले देशसञ्चारलाई जानकारी दिएको छ। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले डेमोक्रेटिक पार्टीका उम्मेद्वार कमला ह्यारिसलाई राष्ट्रपतीय उम्मेदवारीका लागि समर्थन गरेका छन्। यसले ह्यारिसको उम्मेदवारीको सम्भावनालाई थप बल पुगेको छ। प्रभावशाली पूर्व राष्ट्रपति डेमोक्रेटिक पार्टीका अन्तिम हेभी हिटरहरूमध्ये एक थिए। ह्यारिसले आइतबार नै राष्ट्रपति जो बाइडेनको समर्थन प्राप्त गरिसकेकी छन्। र फ्रान्समा ओलम्पिक खेलको ओपनिङ समारोह सुरु हुन केही घण्टा अघिको फ्रान्सको तीव्र गतिको रेलवे नेटवर्कमा हमला भएको छ। कैयौँ रेलवे लाइनमा तोडफोड गर्दै तारहरू जलाइएका छन्। रेलवे लाइनमा कसले र किन आक्रमण गरेको भन्ने जानकारी अहिलेसम्म गराइएको छैन। फ्रान्सको नेसनल रेलवे कम्पनीका अनुसार आक्रमण भएको आधा घण्टाभित्र पेरिसदेखि आउने र जाने कैयौँ ट्रेनहरू रद्द गरिएका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोस्।